आज 2081 साल वैशाखको 24 गते मेरो ड्रागन फ्रुटको पहिलो कोपिला देखा परेको छ। अब चाहिँ ड्रागन फ्रुट फुल्न सुरु हुने भयो। अब मङ्सिरसम्म चाहिँ यिनीहरूको 5-6 चोटि यसरी कोपिला फल्दै, कोपिला आउँदै, फुल फल्दै, फल लाग्दै करिब करिब 35-40 दिनको अन्तरालमा यिनीहरू तयार पाकेर तयार खानालाई हुन्छन्। दर्शकवृन्द, हिजो 2081 साल वैशाख 24 गते ड्रागन फ्रुटको अर्को झ्याङमा एउटा मात्रै कोपिला देखिएको थियो भने आज यो अर्को झ्याङमा हेर्दाखेरि टन्नै कोपिला देखिएका छन्। अब ड्रागन फ्रुटको सिजन सुरु भइसकेको छ। पोहोर साल टन्नै फलेको थियो, यो फल्न लागेको योसँग 3 वर्ष हुन्छ। यो आफ्नै कौसीमा यसरी ड्रममा रोपेर अर्ग्यानिक ड्रागन फ्रुट खान सकिँदो रहेछ। मैले किचनबाट निक्लिएको वेस्टेज फोहोरलाई यही यस्तो ड्रममा प्वाल पारेर यसमै कुहाएर यही मल, यही ड्रागन फ्रुटहरू अनि यो खोर्सानी तरकारीहरूमा प्रयोग गर्ने गरेको छु। यिनीहरू पनि करिब करिब 2 वर्ष हुनै लाग्यो। यिनीहरू पनि यस वर्ष पक्कै फल्नेछन् भन्ने आश गरेको छु। यसरी ड्रम काटेर यो फलामको एङ्गललाई स्ट्यान्ड बनाएर यसरी बनाउने हो भने आफूलाई प्रशस्तै मात्रामा ड्रागन फ्रुट फलाएर खान सकिँदो रहेछ। यता खोर्सानीहरू लटरम्म फलेका छन्, भर्खर फल्न सुरु गरेका छन्। यता ड्रागनका नयाँ बेर्नाहरू पनि तयार हुँदैछन्। आफ्नै कौसीमा यसरी तरकारी फलाएर खानुको मजा बेग्लै हुँदो रहेछ। दर्शकवृन्द, तपाईहरूले पनि अल्छी नगरिकन जग्गा छ भने जग्गामा, छैन भने यस्तै आफ्नै कौसीमा यसरी ग्रो ब्याग, यसरी गमलाहरू, ड्रमहरूका टुटेफुटेका अनि यसरी प्लास्टिक चामलका बोराहरू अनि यो माछाको थर्मोकलको बक्स प्रयोग गरेर पनि तरकारी खेती गरेर आफूलाई भरपुर मात्रामा तरकारीको जोहो गर्न सकिँदो रहेछ। यता घर तरुल पनि राम्रोसँग फस्टाउँदैछ। यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 अन्तर्गत बुद्धनगर टोल मिलन चोक, यसलाई रानी जरुवा भनेर पनि भन्छन्। पहिलेको रानी जरुवा र अहिलेको रानी जरुवामा आकाश पातालको फरक छ। यहाँका मान्छेहरू अहिले पतञ्जलि योग समितिमा आबद्ध भएर बुद्धनगर योग निवारण केन्द्र स्थापना गरेर आफ्नै टोल भवनमा प्रत्येक दिन योग गरेर योग गरौँ, निरोग रहौँ, गरौँ योग रहौँ निरोग भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै सबै जागरुक भएर योग गरिरहनु भएको छ। यो खुसीको कुरा हो। पहिला आफ्नो स्वास्थ्यलाई ख्याल गरेर मात्रै अनि बल्ल बाँकी कुरा सोच्न सकिन्छ। योग भनेको आजको एकदम आवश्यकता हो। अहिलेको तनावपूर्ण अव्यवस्थित बसोबास, विषादीयुक्त खानपानले गर्दा स्वास्थ्यलाई धेरै नकारात्मक असर परिरहेको छ। प्रदूषित हावा, वातावरण, अव्यवस्थित जीवनशैलीले गर्दा स्वास्थ्यलाई धेरै हानि पुर्याइरहेको हुन्छ। समयमै प्रेसर बढ्नु, सुगर लाग्नु, क्यान्सर देखिनु जस्ता नकारात्मक कुराहरूले मान्छेहरू एकदम प्रताडित भइरहेका छन्। त्यसैले हामी सबै योग गरेर आफ्नो जीवनशैलीलाई केही सहज बनाउन सकिन्छ। जीवनभरि औषधि अथवा दबाई खाएर, दबाई भनेको रोगलाई चट्टै निको पार्ने चिज होइन। दबाई भनेको रोगलाई दबाएर राख्ने मात्रै हो। त्यही भएर त्यसको नाम दबाई राखिएको होला। त्योभन्दा बरु योगा नै एकदम उपयुक्त हो। योगाले मनलाई शान्त बनाउँछ, भित्र आत्मैदेखि आत्मबल बढेर आउँछ। त्यहाँ योगा मात्रै नभएर विभिन्न किसिमका खानपानहरू, आफ्नो जीवनशैली कसरी परिवर्तन गर्ने भन्ने कुराहरूको जानकारी पनि गराइन्छ। ठुल्ठुला विज्ञहरू, डाक्टरहरू आएर आफ्नो अनुभवहरू सेयर गर्नुहुन्छ। त्यसैले गर्दा त्यहाँ गएपछि बेग्लै प्रकारको ऊर्जा प्राप्त हुन्छ र त्यत्तिकै आधा रोग त सन्चो भएको अनुभव हुन्छ र हुन्छ पनि। आज 2081 साल जेठको 6 गते आइतबारको दिन मेरो कौसीमा ड्रागन फ्रुट कोपिला निस्केर करिब करिब फुल्ने अवस्थामा पुगिसकेको छ। सायद 2-3 दिनमै फुलिसक्छ होला। अनि पछाडि पनि टन्नै कोपिला आएका छन्। यो सिजनको पहिलो लटको कोपिला हो यो। यसरी कोही कोही चाहिँ यो रातो भएको यो चाहिँ खराब भएको हो। मान्छेका सन्तानहरू पनि कोही कोही खेर जान्छन्, त्यसरी यिनीहरूको कोपिला पनि यसरी खेर जाँदो रहेछ। अब करिब करिब एक महिनापछि यिनीहरू तयार भइहाल्छन् फल लागेर खानलाई। यिनीहरू 35 देखि 40-45 दिनमा तयार भइसक्छन्। त्यसपछि फेरि अर्को लटको पालो आउँछ। यसै गरी 4-5 चोटिसम्म फुल फलेर फलेको देखिएको छ। ड्रागन फ्रुट स्वास्थ्यको लागि एकदमै फाइदा दिने खालको छ भनेर सुनिएको छ। यता अर्को झ्याङ, त्यसपछि यो झ्याङ, त्यसपछि यो झ्याङ, यिनीहरू यो वर्ष फुल्न सुरु गरेका छन्। आफ्नै कौसीमा मेहनत गरेर आफ्नै लागि ताजा अर्ग्यानिक फलफुल तरकारीहरू उत्पादन गर्न सकिँदो रहेछ भन्ने बलियो उदाहरण हो यो। खाली समयको सदुपयोग गर्दै तरकारीहरूलाई फलाएर कस्तो एकदम लटरम्म गरेर फलिरहेका छन् खोर्सानीहरू। देख्दाखेरि मनै आनन्दित हुन्छ आफ्नै बारीको फलफुल तरकारी खानलाई। म त भन्छु खाली बस्यो भने केही गर्न मन लाग्दैन, तर काम गरियो भने फेरि खाली बस्नै मन नलाग्ने रहेछ। यो मैले गरेको अनुभव हो। केही न केही गरिरहन मन लाग्ने। अब यो अर्को झ्याङको ड्रागन फ्रुट हो। यता पनि लटरम्म फुलेका छन्। हेर्नुहोस् त दर्शकवृन्द, तल यो ड्रम नजिकै छ, यस्तो 1-1.5 फुट 1-2 फुटकै नजिकै पनि यसरी फल्न सक्दो रहेछ यो जात। म त भन्छु यो जात राक्षसै हो, जस्तोमा फाले पनि जत्रो भाँडोमा लगाए पनि उत्पादन लिन सकिन्छ, मजाले खान सकिन्छ। यसरी फलामको स्ट्यान्ड बनाएर टायर लगाएर कति पनि अल्छी नगरिकन आफ्नै बारीमा कौसीमा जता पनि तरकारी फलफुल फलाएर खाउँ, स्वस्थ बनाऊ। यो माथिल्लो करेसा बारी ड्रागन फ्रुट छ त्यहाँ। मैले यो बुद्धनगर टोललाई पुरा कौसी खाली नराख्ने भनेर प्रण गरेको छु। सबैलाई बरु फ्रीमा सरसल्लाह आफूले उत्पादन गरेका तरकारी फलफुलका बोट बिरुवाहरू बाँटिरहेको छु। त्यही भएर सबैजना उत्सुक भएर मेरो कामलाई अवलोकन गर्न आइरहनु भएको छ र फ्रीमा सरसल्लाह दिने काम पनि भइरहेको छ। अस्ति भर्खर हाम्रो यस बुद्धनगर टोलका भोपू टोल अध्यक्ष पनि आउनुभएको थियो। उहाँले पनि खोर्सानीका बेर्ना लगेर जानुभयो। त्यसपछि हाम्रो बुद्धनगर योग साधना केन्द्रका संस्थापक गुरु पनि आउनुभएको थियो अवलोकन गर्नलाई। उहाँलाई पनि ड्रागन फ्रुटको बेर्ना दिएर पठाएँ फ्रीमा। एउटा बोट लगाएर त्यहीबाट त्यसकै हाँगाबाट धेरै उत्पादन गर्न सकिन्छ। मैले पनि यो बिजौरीबाट 6वटा ल्याएको थिएँ, अहिले टन्नै भएका छन्। यसरी यसको फलको सिजन सिद्धियो भने हाँगा काटछाँट गरेका हाँगाहरूलाई फेरि माटोमा गार्ने हो भने त्यहीबाट नयाँ बिरुवा उत्पादन गर्न सकिँदो रहेछ। यसको रेखदेख चाहिँ गरिरहनुपर्छ, नत्र यिनीहरू काँडाहरू निक्लिएको ठाउँबाट नयाँ मुनाहरू पलाएर हैरान बनाउँदो रहेछ। त्यसरी नयाँ मुना पलायो भने फेरि माथि बढ्दैन, माथि बढेन भने फल दिँदैन। हामीले रेखदेख चाहिँ राम्रोसँग गर्नुपर्दो रहेछ। टाइममा पानी मल व्यवस्थापन राम्रोसँग गर्न सकियो भने यो 2 वर्षमै फलाउन सकिँदो रहेछ। मैले 2 वर्षमा नै फलाएको हो। यो 2 वर्ष भयो, यिनीहरू फल्न सुरु गरिसकेका छन्। यसको आयु 20-25 वर्ष हुन्छ भन्छन्, तर यो छतमा यो ड्रममा लगाउँदाखेरि चाहिँ त्यति नहुन सक्छ। नयाँ नयाँ बिरुवा बनाएर नयाँ नयाँ ठाउँमा सार्दै गर्ने हो भने पुरानो मर्दै जान्छ, नयाँले उत्पादन दिँदै जान्छ। त्यसैले आफ्नै बारी कौसी अर्ग्यानिक खेती गरेर आफ्नै बारीको ताजा खाएर रमाउँ, स्वास्थ्य बनाउँ। आजभोलि गर्मी साह्रै बढेको छ।
पानी पर्ला पर्ला जस्तो छ, आकाश टम्म बादलले ढाकेको छ, तर राम्रोसँग पानी पर्न सकिरहेको छैन। ड्रागन फ्रुटको यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मसँग जोडिनुहोला। आजको यो सानो भ्लगबाट अनुमति माग्दै, यदि मेरो भिडियोहरू मन पराउनु भएको छ भने हरिओम ओके छ युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर जोडिनुहोला। तपाईहरुकै सधैँ भलो चाहने मान्छे म आजलाई यो सानो भ्लगबाट बिदा हुन्छु। हस्त, नमस्कार, गुड बाई।